विपद भोगिरहेका बालबालिका र अभिभावकको मानवीय संवेदनाको ख्यालै नराखी निजी शैक्षिक संस्थाले विभिन्न शीर्षकमा शुल्क असुलेर शुल्क आतंक फैलाएका छन्। राष्ट्रिय विपदको बेलामा आफआफ्नो तर्फबाट सक्दो राहत र सहयोग गर्नुपर्ने बेलामा निजी शैक्षिक संस्थाले भने शिक्षालाई चाउचाउ र बिस्कुटको व्यापार जस्तै बनाउन उद्धत छन्। अहिले शिक्षाको व्यापार गरिरहेका निजी विद्यालयले थात बास गुमाएका अभिभावक र विद्यार्थीलाई चर्को शुल्क असुलेर भूकम्पले दिएको पीडामा थप पीडा दिने काम गरेका छन्।
जहाँसम्म यो शुल्क चाहिँ सम्पूर्णतामा शुल्क मिना गर्न सक्ने वातावरण मलाई लाग्दैन शिक्षकहरू मान्छन्, मलाई लाग्दैन कर्मचारी मान्छन्, मलाई लाग्दैन घर भाडामा बस्ने दिएका घर बेटीहरू मान्छन्। यो समग्रमा लोन दिनेहरू लोन मिना हुन सक्दैनन्, जुन लोनमा सञ्चालन भएका विद्यालयहरू। त्यसकारण तमाम उसका आफ्ना समस्याहरू छन्। यो वास्तविकतालाई सबैले बुझिदिनुपर्छ।
निजी विद्यालयहरू शुल्क मिना गर्नुको सट्टा उल्टै विद्यालय बन्द रहेको महिनाको शुल्क मात्रै होइन, विभिन्न विषयगत उद्धार र भवन मर्मतको शीर्षकमा समेत शुल्क असुल्न थालेका छन्, जसले गर्दा अभिभावकहरू निजी विद्यालयको मनपरी शुल्कबाट आजित छन्।
त्यत्रो विद्यार्थीहरूले अब पढ्नै पाएको छैन, कसरी लिने? मेरो पनि छ 3-4 जना विद्यार्थीहरू नवज्योतिमा, तर अब म चाहिँ नलिँदै हुँदो भन्छु। लिन उहाँहरूलाई ठिक हुँदैन नि त, उहाँहरूलाई काम पनि त गर्नुभएको छैन।
र स्कुलमा चाहिँ प्याप्सनले जुन यो लिन्छु भन्ने कुरामा चाहिँ भर्सक यो कन्डिसनमा उहाँले केही हेरिदिएर नलिनेसम्म चाहिँ गरिदियो भने म एउटा अभिभावकको तर्फबाट चाहिँ नलिनु नै उचित होला भन्ने लाग्छ मलाई।
भूकम्पपछि एक महिनाभन्दा बढी विद्यालय बन्द भए। अहिले निजी तथा सामूहिक विद्यालयहरू क्रमशः खुल्न थाले।